बुवा?
चन्द्रबहादुर थापा।
अनि पहिल्यैदेखि यहीँ बस्नुहुन्थ्यो कि अहिले भर्खर आउनुभएको यहाँ?
हामी घर जस्तै हामी त अहिले म आएको।
पहिले कति वर्ष भयो यहाँ आउनुभएको?
भर्खर यिनीहरूले भयो 6-7 वर्ष नै भयो यहाँ बसेको त्यसो।
अनि हजुरहरू दुईजना बुढाबुढी मात्रै हुनुहुन्छ? छोराहरू कहाँ हुनुहुन्छ तपाईँको?
छोरा मेरो पाल्पा, पाल्पा मारी, छोरी मजुवा
अनि छोरी? अनि यहाँ आउने हजुरहरूलाई केही सहयोग गर्ने ओर्ने गर्नुहुन्छ कि नै?
नै। अब कसले सहाय गर्ने नै।
कसैले गर्नुहुन्न? यहाँ हजुरहरूलाई खानापिना जुटाएर खानको लागि के छ समस्या? यहाँ के अभाव छ हजुरहरूको लागि?
अब त यो नि उयो भयो, उयो चामलै हुनु पऱ्यो, दाल हुनु पऱ्यो, तेल हो, त्यति हो।
अब जस्तो दसैँ तिहार आउँदैछ, हजुरहरूको मनमा रङ्ग रङ्गिन केही पनि छैन होइन?
अब
हजुरहरूलाई चाहिँ खानाकै अभाव छ यहाँ समस्या।
खानेको चाहिँ अवश्य भयो त।
अनि यहाँ चाहिँ अरू संस्थाहरूले पनि सहयोग गरिरहेका हुन्छन्, कुनै संस्थाहरूले सहयोग गर्छन् कि हजुरहरूलाई?
नै गर्दैन कसैले पनि नै।
कसैले गर्दैनन्? अनि बिजुली यहाँसम्म छैन, ए अँध्यारोमै बस्नुहुन्छ यो अँध्यारोमा? अनि हजुरहरूलाई राति सर्प सर्पीले केही समस्या हुन्छ कि नै?
खै सर्प त अहिलेसम्म देखिएको छैन बाबु, नदेखेको कुरो सर्प आउँछ यहाँ
नै
सर्प देखिन्न।
नै देखेको छैन।
मैले भन्नु
अनि यहाँ तपाईँहरू यसभन्दा पहिला 5 वर्ष पहिला कहाँ बस्नुहुन्थ्यो नि यहाँ आउनुभन्दा पहिला?
अहिलेसम्म देखेको छैन मैले। आँखाले चलाउँदै।
म पहिला उहीँ पारीमा बस्थेँ, गुल्मी बस्थेँ,
उहीँ गुल्मी बस्नुहुन्थ्यो। अनि यो जग्गा हजुरको आफ्नै हो?
आफ्नै हो।
ए, यहाँ खेती किसानी के गर्नुभयो तपाईँ? केही छ?
खेती छैन, मैले यति गडेरीमा के ल्याएको।
यति घर ल्याउनु भएको। अनि यो छाप्रो
लाल पूर्जावालै हो।
यो होइन धुरीकर होला, धुरीकर हो।
धुरीघर हो। अनि खानालाई हजुरहरूलाई के छ? यहाँ चामलहरू एकदम अभाव भइरहेको छ।
त्यो अब हजुरहरूले यसो उयो आयो भने यसो हो के अरे, नभए उयो खेती आफ्नै दाउरा फोर्ने, ऊ दाउरा त्यो जति लिएर बेच्ने, त्यो लिएर खाने हो।
दाउरा बेच्नुहुन्छ? दाउरा कहाँ लगेर बेच्नुहुन्छ दाउरा?
यहीँ पारी चरङ्गे हो।
पारी चढाउने
ए, यहाँबाट दाउरा काटेर लगेर चरङ्गे बेच्नुहुन्छ।
हजुर।
अनि चरङ्गे त्यहाँबाट भएको पैसा ल्याएर चामल सामल जुगाड गरेर खानुहुन्छ।
उहीँबाट अब भनौँ न पैसा पाऱ्यो, उनीहरू चामल किन्यो आयो दोकानबाट।
ए, अनि पानी त व्यवस्था छ यहाँ
पानी व्यवस्था छ।
भनेपछि यहाँ। अनि हजुरहरू सुत्ने बिस्तारा यहीँभित्रै हो? सुत्ने पनि सबै यहीँ?
भित्र पानी नै बाहिर खारिन्थ्यो के अरे।
यहीँ बाहिरै? सर्प सर्पी अहिलेसम्म केही छैन त्यस्तो समस्या?
नै देख्दैन मैले।
ए
एक जङ्गल जाँदा पनि मलाई साह्रो साँपले देख्यो भने भाग्छ पनि।
हो। उमेर कति वर्षको हुनुभयो?
म साल 14 साले हो, जन्म मेरो फाउने हो।
ए, उहीँ गुल्मी नै जन्मिनु भयो?
गुल्मी नै हो, उहीँ गुल्मी नै जन्मियो, उहीँ बुढो भइयो लागियो।
ए, गुल्मी कुन ठाउँ हो?
हाम्रो खरकोट पञ्चायत हो।
ए ल बुवा, ठिक छ। अब यो चाहिँ हजुरको देखेपछि चाहिँ हामीले यहाँ हामीले राहत लिएर आएका छौँ।
हजुर।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, एकदम दयनीय अवस्था छ। बुटवलबाट करिब करिब 10 किलोमिटरको दुरीमा चाहिँ यो अवस्था, यहाँ देवदह नगरपालिका पर्छ। यहाँ चाहिँ बुवा आमा बस्नुहुन्छ जस्तो छाप्रो छ। यहाँ अहिले बिजुलीको व्यवस्था पनि छैन। यहाँको स्थानीय सरकारले एउटा बिजुलीको व्यवस्था गर्न सकिरहेको छैन। अनि बुवाहरू चाहिँ दसैँ तिहार आउँदा अरूको मनमा रङ्ग भइराख्दाखेरि चाहिँ उहाँहरूको मनमा कुनै खाले रङ्ग देखिँदैन होइन। उहाँहरूलाई चाहिँ चामल साँझ बिहान भोक छाक टार्नैको चाहिँ दुःखको अवस्था छ। यहाँ चाहिँ जुन संस्थाहरूले पनि, कुनै पनि संस्थाहरूले पनि ल्याएर सानो सहयोगले चाहिँ हामी चाहिँ थोरै थोरै सहयोगहरू जुटाएर लिएर यहाँ चाहिँ सहयोग गर्न सकियो भने उहाँ बुवा आमाको जिन्दगीमा चाहिँ एउटा उदयमान हुनेछ, उसको लागि चाहिँ उज्जवल भविष्य जस्तो कामना हुनेछ। किन भनेपछि उहाँहरू दुई छाक खानको लागि पनि मरिमेटी गरेर अहिलेको स्थितिमा पनि दाउरा बेचेर, यहाँबाट दाउरा काटेर चरङ्गे लगाएर दाउरा बेचेर दाउराको पैसाबाट चाहिँ उहाँहरूले खाना जुटाएर खानुहुँदैछ। त्यही कुरा जानकारी पाएर पनि हामी चाहिँ थोरै हामीले सानो सहयोग लिएर हामी यहाँ चाहिँ उपस्थित भएका छौँ। त्यो सहयोग चाहिँ हामीले एकछिनपछि वितरण गर्नेछौँ, त्यो पनि साथीहरूलाई भिडियो मार्फत देखाउनेछौँ है। हस्, धन्यवाद।
टक्रकै आउँछ। प्रकाशपति अलिकति।
साथीहरू देख्न सक्नुहुन्छ, अवस्था एकदम दयनीय छ। जहाँ हजुरहरूको बुटवलबाट करिब 10 किलोमिटरको डिस्टेन्समा पनि एउटा बिजुली नभएर बुवा आमाहरू एकदम खाद्यान्न अभाव भएको अवस्था छ। त्यसमा चाहिँ हाम्रो सानो सहयोग हामीले यहाँ हस्तान्तरण गरेका छौँ। यहाँ बिजुली छैन, पानी छैन, सुत्नको लागि बुवा आमाहरूलाई यस्तो दुःख छ होइन, पानी आएन, खानको लागि यस्तो सिस्टम छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी जति सकिन्छ सबैले सानो सहयोग गऱ्यौँ भने उहाँहरूलाई केही राहत हुनेछ भन्दै चाहिँ हामी यो भिडियोहरू थोरै सहयोग देखाएका छौँ। हजुरहरू पनि सहयोग गर्न मन भयो भने म स्क्रिनमा चाहिँ उहाँहरूको लोकेसन दिनेछु। उहाँहरूसँग मोबाइल पनि छैन, त्यसले गर्दाखेरि म चरङ्गे 10मा चाहिँ तपाईँ आउनुभयो भने भेट्न सक्नुहुन्छ साथीहरू है त।